नमस्कार, म हुँ तपाईहरुकै मनोरञ्जनको साथी आकाश सिमखडा। कमेडी विथ आकाशलाई लाइक, सेयर, सब्स्क्राइब गरी आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। सदाझैँ आज पनि फरक विषयवस्तुलाई समेटी भिडियो बनाउने प्रयास गरिरहेको छु। आजको विषय रहेको छ गाईजात्रा। एक हास्यात्मक कार्यक्रम गाईजात्राको विषयमा म पनि आफ्नो केही गाईजात्रात्मक प्रस्तुति लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिन नभुल्नुहोला। अब सुरु गरौँ गाईजात्रा। आयो आयो आयो, तपाईहरुकै मनोरञ्जनको साथी आकाश सिमखडा आयो। दुई चार दिन ढिलो आयो, पाकेर हो कि काँचै भएर हो, अलि गिलो गिलो आयो। ल्यायो ल्यायो ल्यायो, देशमा हाँसो ल्यायो, खुसी ल्यायो, शान्ति ल्यायो। कमेडी विथ आकाशलाई लाइक, सेयर, सब्स्क्राइब गर्नु पनि भन्न भ्यायो। बेच ए नेता बेच, जे बिक्छ बेच, जनताको काम गुनासो गर्ने मात्र हो, तिमीहरूले गरेको ठिक छ? विरोध गर्न जन्मेकाहरू जता पनि खराब मात्र देख्छन्। ए हजुर, शान्ति सुख राम्रा कुराको बारेमा कसले लेख्छ? आऊ यतातिर जनताको व्यथातिर, विकास गर्ने नेतातिर। केपी ओली प्रधानमन्त्री हुँदा दुबईमा बुर्ज खलिफा बन्यो, प्रचण्ड प्रधानमन्त्री हुँदा रसियामा आणविक हतियार बम बन्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा अमेरिकामा व्हाइट हाउस बन्यो, झलनाथ खनाल प्रधानमन्त्री हुँदा चाइनामा कृत्रिम सूर्य बन्यो। शेरबहादुर दाईको त के कुरा गर्ने, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भारतले समुद्रमुनि 7 लाइनको बाटो खन्यो। विकास भएको छैन भनेर कसले भन्यो? देशमा खुसी छाएकै छ, युवाले रोजगार पाएकै छ, रोडमा खाल्डो होइन खाल्डोमा बाटो आएकै छ। पोखरामा जहाज जल्यो, सिमलतालमा दुई दुईवटा गाडी गल्यो, काठमाडौँको एयरपोर्टमा 18 जना मरेछ। जताततै दुर्घटनाले गर्दा सबै पीडामा थियो, त्यो त सरकारको जनसङ्ख्या वृद्धि दर घटाउने राष्ट्रिय गौरवको आयोजनामा परेछ। जति भन्दा पनि भएन, दोष लगाउने बानी गएन, हो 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 खाएकै हो। ओली बाले गिरिबन्धु खाएकै हो, गोकुल बाले 72 करोड पचाएकै हो, दाई भाउजूले भुटानी भाषा पढाएकै हो, विनोद चौधरीले बाँसबारी जग्गा लडाएकै हो। खाऊ खाऊ खाऊ, मिलेर खाऊ, बाँडेर खाऊ, लुटेर खाऊ, कुटेर खाऊ। हजुर बाउले राजा फाले, बाउले राणा फाले, अब हाम्रै पालि हो यी राणाका बानलाई फाल्ने। मिल मिल केही समय मस्त खाऊ, अझै बङ्गलादेशको जस्तो जनता सडकमा आएको छैन। यता आयो सबैको हाई, रवि दाई टिभीमा मिठो बोल्यो, युवा आयो नयाँ पार्टी खोल्यो, देशमा हर्ष उमङ्ग छायो। सबैले सोचे अब दुःख पाउने भो काङ्ग्रेस एमालेको घुँडाले। अस्ति लोकल बस चढ्दा अमेरिकाको कार्ड देखाएर मरेछन् बुढाले। ठुइक्क तेरिमालाई टोक्ने, स्यालले कुखुरा बोक्ने, तिजको गीत रे ए हजुर, कुनी कहाँ घनले ठोक्ने। कोही बिहे अघि दिन्न, कोही 3 महिने सुई, कोही झाडीमा जाम हिन खोल्न, कसैलाई चाहिँ हे प्रभु उता थालिसक्यो बिस्ताराले पोल्न। छाडा त केही छैन, यो त सबै संस्कृति हो। मेरो पनि शुभकामना छ, तिम्रो जवानीले बजार खाओस्। बुढेसकालमा नातिनीले हजुरआमा म पनि यस्तै गर्छु भन्दा पछुताउने दिन नआओस्। जे बोल्छु साँचो बोल्छु, अब दुई चारजना कलाकारको पोल खोल्छु। प्रियङ्का ब्याइन्, रेखा ब्याउनी, बुढेसकालमा पनि ए हजुर जयकिशन र भुवन केसी जता पनि भ्याउने। तिर्सनाको जवानी अझै मोडिएको छैन, शरीरभरि लुगा लगाउँदा पनि करिश्माको नाइटो देखिन छोडेको छैन। महानायक राजेश हमालको नि पचाउन गाह्रो कुरा, अहिलेका साम्राज्ञी आँचल स्वस्तिमाको लुगा देख्दा लाग्छ लुगै लगाउन बिर्सिएका भुरा। सबैजनालाई धेरै धेरै धन्यवाद, अन्तिमसम्म हेरिदिनु भयो, यो मेरो पहिलो प्रयासलाई सुनेर साथ दिनुभयो। आगामी दिनमा पनि यस्तै भिडियोहरू ल्याउने प्रेरणाको लागि लाइक, सेयर, सब्सक्राइब गर्न भने भुल्नुहुने छैन भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।